रोल्पामा प्रचलित चाहिँ भन्ने हो भने पैसेरु नाच, सरङ्गे नाच अनि जोमारे, त्यसपछि चाहिँ यो भुमे लगायतका थुप्रै ठाडी भाका, कठौटा, यी थुप्रै खालका चाहिँ यो उसका गीत सङ्गीतहरू छन्, नाटकहरू छन्। ती चाहिँ अलिखित रूपमा चाहिँ रेकर्ड नगरिएका भए पनि त्यो पुस्ता हस्तान्तरण हुँदै आएको छ र त्यो चाहिँ अहिले चाहिँ उनीहरूको सैन्य कलासँग सम्बन्धित पनि हो। उनीहरूको विकास क्रमको हिसाबले हेर्ने हो भने आदिमकालदेखि नै उनीहरूले चाहिँ प्रकृतिसँग एउटा सङ्घर्ष गर्दै आए। त्यस ढङ्गको खालको उनीहरूले प्रकृतिसँग जुझ्दै अगाडि बढ्दै त्यसपछि त्यस्तै खालको चाहिँ एउटा मनोरञ्जन अनि मनोरञ्जनात्मक चाहिँ हिसाबले चाहिँ उनीहरूले जिउँदै आए। त्यो हिसाबले चाहिँ उनीहरूको चाहिँ छुट्टै खालको एउटा संस्कार संस्कृतिहरू देख्न सकिन्छ र ती संस्कार संस्कृतिहरू अहिलेको यो खास गरी हिन्दू संस्कार संस्कृतिसँग मिल्दैनन्, ती भिन्न छन्। र अहिले चाहिँ कतिपय ठाउँमा चाहिँ ती संस्कार संस्कृतिहरू प्रभावित भएका होलान्, तर यहाँ चाहिँ जस्तै मगरहरूले सेतो दही चामलको टिका लगाउने कुनै शुभ कार्यमा, त्यसपछि विवाहहरूमा पनि त्यस्तो खालको, अनि छोरीलाई पनि चाहिँ हैन अथवा कन्यादान गर्ने कुराहरू, त्यसपछि मृत्यु संस्कारका कुराहरू, चिनो चौपारी बनाउने यस्ता खालको थुप्रै छन्। र यो खास गरिकन पहिला यसको ऐतिहासिकतालाई हेर्ने हो भने यो जातिले चाहिँ वर्षभरिमा आफ्नो तिथि अनुसार चाहिँ के कस्ता चाहिँ संस्कार संस्कृतिहरू छन् भन्ने कुराहरूको चाहिँ त्यहाँको समुदायलाई चाहिँ त्यो स्वस्फूर्त चाहिँ ज्ञान हुने भएको हुनाले त्यो समुदायले चाहिँ ती पर्वहरू चाहिँ मनाउँदै आयो र त्यस सँगसँगै चाहिँ पर्वसँग जोडिएका चाहिँ नाचहरू, नृत्यहरू, ओखला पस्ने कुराहरू, यी थुप्रै चाहिँ संस्कार संस्कृतिहरू चाहिँ उसले अहिले पनि बोकेर आइरहेको छ। यद्यपि अहिले चाहिँ यो आधुनिकताले गर्दाखेरि र अर्को कुरा चाहिँ यो हिन्दू संस्कार संस्कृतिबाट चाहिँ संस्कृतिकरण भइरहेको हुनाले अलिकति मिश्रित जस्तो देखिए तापनि यहाँ बसोबास गर्ने अन्य जातिले समेत यहाँको मगर संस्कार संस्कृति अनुसार विवाह, मृत्यु अनि जन्म संस्कारहरू गरिरहेको हामीले चाहिँ पाउँछौँ।